असारको 27 गतेदेखि श्रावणको 5 गतेसम्म बंगलादेशमा भने साफ अन्डर 20 महिला च्याम्पियनसिप हुँदैछ 2025 र नेपालको लागि काँडा बन्दै आएको इन्डिया यो पटक भने साफ नखेल्ने भएको छ। आउनुहोस् आजको भिडियोमा म कुरा गर्दैछु साफ अन्डर 20 महिला च्याम्पियनसिप 2025 को बारेमा। Hello everyone, welcome back to Footy Nepal. धेरै दिनपछि भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला, किनभने नेपाली वुमेन्स फुटबलको जति पनि लेटेस्ट अपडेट आउँछ त्यो सबै तपाईँले यहाँ मात्रै पाउन सक्नुहुनेछ। हरेक वर्ष साफ च्याम्पियनसिप हुँदै आएको छ र हरेक वर्ष नेपालको लागि काँडा बन्दै आएको थियो इन्डिया। र नेपालको लागि खुसीको कुरा भनौँ या सुनौलो अवसर, यो पटक भने इन्डियाले साफ नखेल्ने भएको छ। सुन्नमा आएको छ गत वर्ष नेपाल भर्सेस इन्डिया बीच जुन लफडा परेको थियो त्यो कारण इन्डियाले असन्तुष्टि जनाएको छ। खैर जेसुकै होस्, हाम्रो लागि यो भने साफ जित्ने सुनौलो अवसर रहेको छ। आउनुहोस् यो साफ अन्डर 20 को बारेमा सबै कुरा ए टु जेड बुझौँ। ओके, सबैजनालाई स्वागत छ स्क्रिनमा। सो अहिले चाहिँ म विकिपिडियाबाट तपाईँहरूलाई चाहिँ केही इन्फर्मेसन दिन कोसिस गरिरहेको छु। भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले स्किप नगरिकन हेर्नु होला है। सबै कुरा जानकारी चाहिँ यसैमा छ है। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ हेडलाइन 2025 साफ अन्डर 20 वुमेन्स च्याम्पियनसिप रहेको छ। सो यसपालिको जुन 2025 को साफ अन्डर 20 को चाहिँ वुमेन्स च्याम्पियनसिप हुँदैछ त्यो चाहिँ बङ्गलादेशले आयोजना गर्दैछ। होस्ट कन्ट्री चाहिँ बङ्गलादेश रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र मिति भन्नुपर्दा, डेट्स भन्नुपर्दाखेरि चाहिँ 11 जुलाईदेखि चाहिँ 21 जुलाईसम्म रहेको छ। यानि कि नेपाली डेट भन्नुपर्दा चाहिँ असारको 27 गतेदेखि श्रावणको 5 गतेसम्म चाहिँ यो टुर्नामेन्ट हुँदैछ है। सो टिमहरू भन्नुपर्दाखेरि 4वटा टिमले चाहिँ सहभागी जनाउँदैछ है। सो त्यसपछि अब भेन्यू लोकेसन भन्नुपर्दा चाहिँ एउटै मात्र लोकेसनमा चाहिँ गेम हुन्छ, जति पनि गेम हुन्छ एउटै लोकेसन हुन्छ। त्यो भनेको चाहिँ हाम्रो बङ्गलादेशको क्यापिटल सिटी ढाकामा हुँदैछ है। ओके, सो त्यसपछि यहाँ हाम्रो अर्को टपिक रहेको छ पार्टिसिपेटिङ नेसन्स भनेको छ, कुन कुन देशले चाहिँ पार्टिसिपेट गरेको छ भनेको छ है। सो मैले अघि नै भनेको थिएँ इन्डियाले चाहिँ यसपालि पार्टिसिपेट गरेको छैन भनेर भनेको थिएँ। सो यहाँ देख्न सक्नुहुन्छ इन्डिया छ कि छैन। सो फर्स्टमा बङ्गलादेश छ, त्यसपछि भुटान छ, त्यसपछि नेपाल छ, त्यसपछि श्रीलङ्का छ। हेर्न देख्न सक्नुहुन्छ तपाईँले, यसमा इन्डिया छैन र अर्को भने यहाँ पाकिस्तान पनि छैन, तपाईँले देख्न सक्नुहुन्छ है। र मालदिप्स पनि छैन है। सो बङ्गलादेश, भुटान, नेपाल र श्रीलङ्का, यानि कि यो पटक चाहिँ जम्मा चारवटा देशले मात्रै सहभागी जनाएको छ है। सो अब यो चारवटा देशलाई चाहिँ यसो सर लगाएर कम्पेरिजन गर्ने हो भने चाहिँ बङ्गलादेशले चाहिँ लेटेस्ट 2024 च्याम्पियनसिप भएको छ लेटेस्टमा है। लेटेस्ट कुरा गर्नु भने चाहिँ च्याम्पियन चाहिँ 2024मा भएको छ, त्यसपछि 2018, त्यसपछि 2021, त्यसपछि 2023, 2024 है। 18, 21, 23 र 24, यानि कि बङ्गलादेशले अहिलेसम्म चारचोटि साफ च्याम्पियनसिप जितिसकेको छ अन्डर 20। सो त्यसपछि भुटानको कुरा गर्ने हो भने चाहिँ फोर्थ प्लेसमा छ भुटान है। 2018मा फोर्थ भएको रहेछ लास्टै, त्यसपछि 2023मा, त्यसपछि 2024मा पनि फोर्थ ऱ्याङ्क यानि कि फोर्थ प्लेसमा आएको छ। नेपालको कुरा गर्ने हो भने नेपाल को चाहिँ रनर अप भएको छ है, दुईचोटि रनर अप भएको रहेछ। 2018 2023मा चाहिँ नेपाल चाहिँ सेकेन्ड भएको छ है। त्यसै गरी श्रीलङ्काको कुरा गर्ने हो भने चाहिँ ग्रुप स्टेजसम्म मात्र पुगेको छ श्रीलङ्का, यानि कि सबैभन्दा कमजोर देखिएको छ। श्रीलङ्का र भुटान टिम चाहिँ एकदमै कमजोरै देखिएको छ होइन। फोर्थ प्लेस र ग्रुप स्टेजसम्म पुगेको छ यी दुईवटा भने नेपाल र बङ्गलादेश बिच चाहिँ भिडन्ता चाहिँ दह्रो हुनेवाला छ। सो किन भन्दा नेपालले दुईचोटिसम्म त रनर अप भएको छ, सेकेन्ड भएको छ भने बङ्गलादेश त चारचोटिसम्म त च्याम्पियन भइसकेको छ र पहिला त झन् इन्डिया पनि भएको थियो होइन। इन्डियाले पनि सहभागी हुँदा चाहिँ इन्डियाले पनि जितेको छ। सो यसपालि इन्डिया छैन नि त। सो त्यही भएर चाहिँ यसपालि चाहिँ बङ्गलादेश भर्सेस नेपालको चाहिँ भिडन्ता हुनेवाला छ विशेष गरी है त। सो त्यसपछि भेन्यूको कुरा गरौँ होइन, लोकेसनको कुरा गर्नुपर्दा तपाईँले देख्न सक्नुहुन्छ कुन सहरमा छ भन्दा ढाका। त्यसपछि यो स्टेडियमको नाम चाहिँ के छ त वसुन्धरा किङ्स एरियाना भन्ने जुन हाम्रो यो स्टेडियम छ है, यो स्टेडियममा चाहिँ गेम हुँदैछ है, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटो है, फोटो यहाँ छ। साथै यहाँ क्यापेसिटी भनेको छ, यसमा चाहिँ कतिजना कति हजार मान्छे अटाउँछ भन्दाखेरि चाहिँ 6000 जना मान्छे अटाउँदो रहेछ। यानि कि नेपालको तुलनामा चाहिँ यो स्टेडियम एकदमै के छ, सानो छ, देख्न सक्नुहुन्छ है। हेर्दा हेर्दा पनि सानो देखिन्छ। सो यही ठाउँमा चाहिँ हाम्रो साफ अन्डर 20 हुँदैछ है। सो हल्का म यसलाई ब्याक गर्छु। ओके, सो हाम्रो यो ढाकाको यो हाम्रो बङ्गलादेश रहेको छ है। ओके, त्यसपछि प्लेयर इलिजिबिलिटी भनेको छ players born on or after 1 January 2006 are eligible to compete in the tournament भनेको छ है। सो यति यति जन्ममिति भएको प्लेयरहरू मात्रै चाहिँ इलिजिबल हुन्छ, यानि कि खेल्न पाउँछन् भनेको छ। सो अर्को भनेको each team has to register squad of minimum 16 player and maximum 23 players, minimum 2 of whom must be goalkeepers भनेको छ है। दुईजना चाहिँ गोलकिपर हुनैपर्छ भनेको छ। र साथै भनेको कम्तीमा पनि 16 जनाको टिम हुनु पर्यो र धेरैमा कतिजना टिमहरू पर्छ 23 जनाको टिम हुनु पर्यो भनेको छ। र एउटा स्ट्यान्डर्ड एउटा फर्मेट भनेको चाहिँ स्क्वाड भनेको चाहिँ 23 नै हुन्छ है इन्टरनेसनल। सो कम्तीमा पनि 16 जनाको टिम हुनु पर्यो, धेरैमा 23 जनाको टिम हुनु पर्यो भनेको छ है। ओके, सो त्यसपछि अनि हामी यहाँ कुरा गर्छौँ अब यो हाम्रो राउन्ड रोबिन जुन फर्मेटमा गेम हुन्छ है। सो यानि कि यो लिग सिस्टममा गेम हुन्छ, यानि कि प्रत्येक टोलीले प्रत्येकसँग दुई दुई गेम खेल्नेछ। यानि कि नेपालको गेम छ भने नेपालले बङ्गलादेशसँग दुईचोटि खेल्छ, नेपालले भुटानसँग दुईचोटि खेल्छ, त्यसपछि नेपालले श्रीलङ्कासँग नै दुईचोटि खेल्छ, त्यस्तै है त्यसरी छ। सो यो पटक चाहिँ के छ भन्दाखेरि प्रत्येक टोलीले प्रत्येकसँग दुई दुई पटक गेम खेल्छ है, दुई दुईचोटि। र जुन चाहिँ टिम को चाहिँ बढी पोइन्ट आउँछ त्यो टिम चाहिँ विनर हुन्छ है। सो यानि कि फर्स्ट यानि कि गेम जित्दाखेरि चाहिँ गेम जित्यो भने चाहिँ तपाईँहरूले चाहिँ तिन पोइन्ट दिन्छ है फर विन। त्यसपछि ड्र भयो भने 1 पोइन्ट दिन्छ, त्यसपछि गेम हारेको छ भने चाहिँ 0 पोइन्ट आउँछ है। सो गेम जित्दाखेरि 3 पोइन्ट आउने भयो, त्यसपछि गेम ड्र भयो भने चाहिँ 1 पोइन्ट आउँछ, र त्यसपछि गेम हार्यो भने चाहिँ 0 पोइन्ट आउँछ। सो यानि कि प्रत्येक टोलीले प्रत्येकसँग खेल्दाखेरि चाहिँ यदि जित्छ भने चाहिँ त्यो टोलीले चाहिँ 3 पोइन्ट पाउने भयो, हार्यो भने चाहिँ 0 पोइन्ट पाउने भयो, त्यसपछि ड्र भयो भने चाहिँ एटलिस्ट 1 पोइन्ट पाउने भयो है त। सो नेपालले दुईचोटि गेम खेल्छ सबै टोलीसँग है त। ओके, सो यो भनेको छ। र त्यसपछि पेनाल्टी भनेको चाहिँ हाम्रो सुरुको गेमहरूमा चाहिँ पेनाल्टी हुँदैन, यदि टाई ब्रेकरमा गेम भयो भने चाहिँ पेनाल्टी हुँदैन, र पछि चाहिँ फाइनल राउन्डमा पुगेपछि चाहिँ त्यतिखेर चाहिँ पेनाल्टी हुन्छ भनेको छ है। यो त हामी सबैलाई थाहा भएको कुरा हो। ओके, सो यो चाहिँ हाम्रो पोइन्ट टेबल रहेको छ। अहिले चाहिँ सबै 0-0 छ, किन भन्दाखेरि अहिले सुरु भएको छैन नि त। जब यो सुरु हुन्छ त्यसपछि हाम्रो यहाँ पोइन्ट टेबल पनि हामीले हेर्न सक्छौँ है अनलाइनमा। सो त्यसपछि हाम्रो यहाँ म्याचेसहरू छ, सबभन्दा मोस्ट इम्पोर्टेन्ट है, यसलाई टाइसिट पनि भन्छौँ हामी। म्याचेसहरू 11 जुलाईदेखि गेम छ। सो फर्स्ट गेम भनेको हाम्रो बङ्गलादेश र श्रीलङ्काको छ, जुन चाहिँ टाइम चाहिँ 3 बजेको टाइम छ, यानि कि बङ्गलादेशको 3 बजेको टाइम है, बङ्गलादेशको टाइम यानि कि नेपालको 2 बजेर 45 मिनटमा चाहिँ गेम सुरु हुन्छ यो। त्यसपछि सेकेन्ड गेम छ 7 बजे, यानि कि बङ्गलादेशको 7 बजे गेम हो यो। सो यानि कि नेपालको 6 बजेर 45 मिनटमा चाहिँ गेम छ हाम्रो नेपाल भर्सेस भुटानको गेम रहेको छ है त। Sorry, Nepal versus Bhutan game चाहिँ हाम्रो 11 जुलाईमा रहेको छ, यानि कि 11 जुलाईमा दुईटै गेम रहेको छ। एउटा भनेको बङ्गलादेश भर्सेस श्रीलङ्का जुन चाहिँ 2 बजे 45 मिनटमा हुँदैछ नेपाली टाइममा भने भुटान भर्सेस नेपालको चाहिँ बेलुका हुँदैछ कति साँझ 6 बजेर 45 मिनटमा हुँदैछ बेलुका है त। ओके, सो त्यसपछि यो 13 हुनुपर्छ है, सरी है, यो 11 12 चाहिँ मिस्टेक भएको छ, यो 13 जुलाई हो है। सो 13 जुलाईमा श्रीलङ्का भर्सेस भुटान छ, त्यही सेम टाइम 2 बजेर 45 मिनटमा। त्यसपछि बेलुका फेरि नेपालको छ, नेपाल भर्सेस बङ्गलादेशको कति त 6 बजेर 45 मिनटमा है। यो यहाँ कति 7 देखाइरहेको छ, यो 7 भन्दा भुटानको टाइम हो है। सो नेपालको भर्सेस बङ्गलादेश 13 तारिकमा छ है। त्यसपछि 15 जुलाईमा यानि कि 15 तारिकमा फेरि बङ्गलादेश भर्सेस भुटान छ, जुन चाहिँ 6 बजेर 45 मिनटमा है। र त्यसपछि 15 जुलाई 2025 मा छ हाम्रो फेरि श्रीलङ्का भर्सेस नेपालको रहेको छ। फेरि त्यो कति बजे टाइममा छ भन्दाखेरि 7 बजे टाइम, यानि कि यो चाहिँ 2 बजे 45 मिनट हुनुपर्छ है यो गेम चाहिँ। यो बङ्गलादेश भर्सेस भुटानको गेम चाहिँ 2 बजे 45 मिनट हो, यहाँ हल्का मिस्टेक भएको छ। र नेपालको गेम भनेको चाहिँ बेलुकाको गेम नै छ है, यो चाहिँ बेलुकाको गेम नै हो है। नेपाल भर्सेस श्रीलङ्का चाहिँ 6 बजे 45 मिनट नै हुन्छ है, यो हल्का मिस्टेक भएको छ यहाँ चाहिँ। सो त्यसपछि 17 तारिकमा छ नेपाल भर्सेस श्रीलङ्का, यो चाहिँ हाम्रो दिउँसोको गेम रहेको छ, यो नेपाल भर्सेस श्रीलङ्का गेम चाहिँ 2 बजे 45 मिनटमा। त्यसपछि भुटानको र बङ्गलादेशको छ, त्यसपछि नेपाल भर्सेस भुटानको छ, हेर्न सक्नुहुन्छ है। नेपाल भर्सेस भुटानको फेरि के छ 2 बजे 45 मिनटमा छ है 19 जुलाईमा। त्यसपछि श्रीलङ्का भर्सेस बङ्गलादेशको छ, बेलुका छ, त्यसकै बेलुका छ 6 बजे 45 मिनटमा। र लास्टमा छ हाम्रो 21 जुलाई है, लास्ट गेम भुटान भर्सेस श्रीलङ्काको छ 2 बजेर 45 मिनटमा र बङ्गलादेश भर्सेस नेपालको गेम रहेको छ 6:45 है त। सो यो चाहिँ हाम्रो सरर लाएर चाहिँ के रहेको छ त भन्दाखेरि यो चाहिँ हाम्रो टाइसिट रहेको छ र I guess हैन तपाईँ यो टाइसिटहरू त मजाले बुझ्नु नै भयो होला है। यो बारेमा टिकटकहरूमा भिडियो त आइ नै हाल्छ, टेन्सन नगर्नुहोस्, हरेक दिनको अपडेटहरू म टिकटकमा दिइ नै हाल्छु है। सो यदि तपाईँहरूलाई चाहिँ लाइभ हेर्न मन छ भने चाहिँ तपाईँहरूले चाहिँ सिम्पल कहाँ जानु भन्दाखेरि चाहिँ युट्युबमा जानुहोस् र युट्युबमा गएर चाहिँ तपाईँहरूले चाहिँ sports network, sports world, sorry है, तपाईँहरूले चाहिँ स्पोर्ट्स वर्क्स यो छ है। सो स्पोर्ट्स वर्क्स भन्ने यो च्यानल युट्युब च्यानल छ, सरी यो है, यो च्यानलबाट तपाईँहरूले चाहिँ स्पोर्ट्स वर्क्स भन्ने च्यानलबाट तपाईँहरूले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ है त। यदि तपाईँ लाइभ हेर्न सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ स्पोर्ट्स वर्क्स भन्ने जुन यो युट्युब च्यानल छ यसबाट चाहिँ तपाईँहरूले लाइभ हेर्न सक्नुहुनेछ। सो I hope कि तपाईँहरूले सबै जानकारी पाउनुभयो होला। धेरै दुःख गरेर भिडियो बनाएको छु, भिडियो लाइक गर्न पनि नबिर्सिनु होला। अनि यो पटक इन्डिया नहुँदा नेपालले यसको फाइदा कतिको उठाउन सक्छ, के लाग्छ, आफ्नो राय कमेन्टमा लेख्न नबिर्सिनु होला। Thank you so much, see you in the next video.